सम्पूर्णमा सेवा सेवा र नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भिडियोमा। अनि सो साथीहरू, मैले चाहिँ हिजो एक दिन ग्याप गरेको थिएँ भिडियो, अनि त्यसको लागि सम्पूर्ण है मेरो गडा भ्युवर्सहरूलाई चाहिँ I'm sorry भन्दै साथीहरू आज विशेष गरी तपाईँहरू समक्ष अपडेट हुन आइसकेको छु यहाँको साथी म जग्गा सर। अनि सो साथीहरू, म चाहिँ एकदम आरामै छु, I hope यार पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू विशेष गरी तपाईँहरूलाई चाहिँ आज मैले भ्लग चाहिँ होइन मेरै घरबाट ठ्याक्कै भ्लग स्टार्ट हानिरहेको छु। अनि सो साथीहरू, आजको मौसम के कस्तो छ भन्दाखेरि साथीहरू हुन्छ आज साथीहरू मैले आफ्टरनुन भन्दा नि लगभग इभिनिङ टाइमै हुन आँटिसक्यो। अनि मैले चाहिँ जस्ट यतिखेरदेखि भ्लग स्टार्ट हानिरहेको छु। अनि साथीहरू आजको विशेष गरीको मौसम भन्न तपाईँहरूलाई के भनौँ र होइन, अब बिहानभरि साथीहरू पानी एकदम ठुलो पऱ्यो है, पानी लगातार पऱ्यो। अनि सो ठ्याक्कै 12-1 बजीदेखि घाम लागेको। अनि सो अहिले चाहिँ त्यही भएर साथीहरू मैले चाहिँ अलिकति यो लाइटको प्रकाश, यो सूर्यको प्रकाशले अलिकति कम्फर्टेबल भएर साथीहरू क्यामेराको लागि कम्फर्टेबल भएर अहिले मैले ठ्याक्कै यहाँ मेरो यो घरको अगाडिको आँगनबाट सुट हानिरहेको छु। अनि सो साथीहरू म चाहिँ एकदम भेरी एक्साइटेड छु है, एकदम धेरै एक्साइटेड छु, किनभने साथीहरू अलमोस्ट है अलरेडी हाम्रो यो अहिले जुन फिफा वर्ल्ड कप 2026को चाहिँ अर्जेन्टिना एज अ मेस्सी चाहिँ होइन फाइनली फाइनलमा चाहिँ होइन प्रवेश भइसकेको छ। अनि सो साथीहरू हिजो चाहिँ एकदम बबालै गेम भएको थियो, एकदम बबालै साथीहरू। कस्तो हुन्छ भने यो अलिकति कस्तो हुन्छ भने साथीहरू मलाई चाहिँ यो हाम्रो यो गेमहरू हेरिराख्दा हुन त साथीहरू मैले अरू गेमहरू चाहिँ त्यति मैले हेरिनँ है अरू कन्ट्रीको, किनभने साथीहरू एज अ म चाहिँ अब अर्जेन्टिनाको समर्थक भएकोले गर्दाखेरि साथीहरू जस्ट होइन ओन्ली एज अ अर्जेन्टिनाको मात्र म्याच हेर्छु। अनि सो अब फाइनली हिजो हेर्दाखेरि चाहिँ साथीहरू कस्तो हुन्छ भने मलाई चाहिँ ठ्याक्कै त्यो अर्जेन्टिनाको गेम चाहिँ साथीहरू विशेष गरी है हाफसम्म चाहिँ केही न क्या केही नभएको जस्तो साथीहरू केही के खेलेको होला जस्तो पनि हुने। अनि सो अब म्याक्सिमम् लगातार एभ्री गेम होइन हरेक गेममा चाहिँ एज अ यो अर्जेन्टिनाको हेर्दाखेरि चाहिँ साथीहरू 78 अथवा 80 होइन मिनट्सदेखि चाहिँ बबालै जान्छ क्या, बबालै साथीहरू। आमामा है दर्शकहरूको चाहिँ फ्यान्सहरूको चाहिँ साथीहरू मुटु नै ढुक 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 पारिदिने गरी खेल्छ नि त। अनि सो साथीहरू अब हामीलाई एउटा थाहा छ है हिरोको इन्ट्री भनेको लास्टमा मात्र आउँछ भन्ने जस्तो साथीहरू ड्याङ्की ड्याङ लाउँछ। जस मलाई चाहिँ त्यो एउटा अर्जेन्टिना जुन एउटा देशको एज अ त्यो मेस्सी उयो हुँदाखेरि चाहिँ मलाई चाहिँ एउटा म्याजिकल प्लेयर पनि लाग्छ है। अनि त्यो एउटा म्याजिकल गेम कस्तो बबाल क्या साथीहरू। अब यो 2026को चाहिँ अब लास्ट होला विशेष गरी एज अ यो मेस्सीको लागि चाहिँ, र पनि जस होइन अब इतिहासलाई नै बिर्सन नसक्ने गरी चाहिँ एउटा बनाएर खेल्ने जस्तो लागिरहेको छ, बबालै गेम चलिरहेछ। अनि सो फाइनलमा चाहिँ साथीहरू स्पेन भिएस होइन हाम्रो अर्जेन्टिना छ। सो अब let's see, त्यहाँ पनि साथीहरू अलिकति मैले स्पेनको साथीहरू योभन्दा अगाडि मैले गेम हेरेको छुइनँ, सबैले बबालै छ, खतरा छ स्पेन भन्छ, स्पेनले नै अर्जेन्टिनालाई लडाउँछ होला भन्ने भनिरहेको छ। तर let's see साथीहरू, गेम is game हो होइन, खेल भनेको खेलै हो साथीहरू, हार र जित त हुन्छ। र पनि साथीहरू भन्थ्यो अरू जे साथीहरूले भन्दै थियो होइन इङ्ल्यान्डले पनि लडाउँछ, इङ्ल्यान्ड पनि डेन्जर छ अर्जेन्टिनासँग भन्दा भन्दै थियो। अनि सो मैले इङ्ल्यान्डको पनि साथीहरू योभन्दा अगाडि चाहिँ गेम हेरेको थिइनँ, तर अब इङ्ल्यान्डको पनि राम्रै हो। तर के हो साथीहरू सबैभन्दा ठुलो कुरो होइन गेममा हारजित हुन्छ, अनि कतिखेर के उयो सिचुएसन चेन्जिङ हुन्छ त्यो थाहा हुँदैन। अनि सो अब साथीहरू विशेष गरी इङ्ल्यान्डको पनि एकदम राम्रो नै थियो। अनि जस अलिकति इङ्ल्यान्डको किपर चाहिँ बबालै लाग्यो, अलिकति उयो भएको चाहिँ साथीहरू फेरि अर्जेन्टिनाले चाहिँ बबालै गेम गोल चाहिँ लाउने चान्सेस थियो हिजो, तर इङ्ल्यान्डको चाहिँ एकदम डेन्जर किपर लाग्यो। अनि सो अब साथीहरू फाइनल कहिले छ अब हेर्न चाहिँ एकदम मजा आउँछ। त्यतिखेर चाहिँ साथीहरू म प्रोजेक्टरबाट हेर्नेछु है साथीहरू। कस्तो क्या टेन्सन, कस्तो टेन्सन त गोल नहुन्जेलसम्म चाहिँ एकदम तनाव साथीहरू। अब भने साथीहरू म चाहिँ अब दमक जान आँटेको छु। दमक जान किन जान आँटेको छु भन्दाखेरि साथीहरू विशेष गरी चाहिँ अब होइन आज चाहिँ हाम्रो अब प्रगति आउँदैछ घर होइन, अनि त्यही भएर उसको इक्जाम सकेको छ। अनि इक्जाममा अब यो अहिले बिदा छ नि त बर्खाको, अनि त्यही भएर साथीहरू ऊ दमकसम्म पुऱ्याइदिने अरे उसको दिदीले, अनि त्यहाँबाट हामी पिकअप गरेर ल्याउनु पर्ने छ, प्लस अरू हाम्रो केही सपिङ पनि गर्नु छ। आज साथीहरू मैले चाहिँ आज एउटा के अरे यस्तो इयरफोन किन्नुपर्ने छ। इयरफोन भन्ने साथीहरू माइक किन्नुपर्ने छ।
सपिङ के हो, म त चुरा लाउने के, साउने चुरा,
मेरो भोइस अलिकति सानो आउँछ नि त, अनि त्यही भएर साथीहरू माइक किन्नु भनेको कति पर्ने हो। अनि सो साथीहरू अब
साउने चुरा,
अनि यता हाम्रो मिडियमहरूले चाहिँ अब साउन लाग्यो अरे यो छोरी मान्छेहरूको होइन, आइमाईपट्टिहरूको चाहिँ साथीहरू, यो आइमाईपट्टिहरूको चाहिँ छोरी मान्छेहरूको चाहिँ साउन लाग्यो अरे। अब साउने चुरा अरे, साउने मेहेन्दी अरे, अनि के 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 लाउने अरे। अनि साथीहरू अब जस दमककै है अब त्यहाँको के के किनमेल गरिन्छ तपाईँहरूलाई म त्यहाँको अपडेट देखाउने नै छु। किनभने साथीहरू मैले किनेको चाहिँ साथीहरू अब किन्न सुट गर्न पाउँदिनँ होला, किनभने साथीहरू उनीहरूले किनेको चाहिँ मैले सुट गर्न मिल्ने है, मैले किनेको चाहिँ उनीहरूले सुट गरिदिँदैन नि त, लाजले भुत्तुकै हुन्छ। अनि साथीहरू म पो पीडित छु त होइन। ओके साथीहरू अब चाहिँ हामी लाग्यो है।
क्यामेराम्यान बनाउनु नि एकजना।
क्यामेराम्यान बनाएर कति दिनु पैसा?
महिनामा धेरै पनि पर्दैन, 10,000 दियो भने।
आम्मामा को आउँछ नि त्यस्तो।
त्यसरी दियो भने त मै खिचिदिन्छु।
ल है साथीहरू क्यामेराम्यानको आवश्यकता परेको छ मलाई भन्नु छैन साथीहरू, यस्तो कमीपछि चाहिँ क्यामेराम्यान राख्छु है म। अहिले चाहिँ साथीहरू हामी अब ठ्याक्कै है प्रगतिलाई वेटिङ गरिरहेको छौँ। अनि सो के यता यहाँ त राम्रै आउँछ, यता लाइट पर्छ नि त, यता तलै मात्र हेरेपछि कहाँ हुन्छ त।
म कस्तो
ल यता राम्रो देखिन्छ, उठ्ने यता नघुम्ने। डेकोरेसन चाहिँ राम्रो रहेछ क्या यता सबै। यो अस्ति यो कलर के भत्कि त सकेछ सबै। यहाँबाटको सिन चाहिँ राम्रो देख्यो क्या साथीहरू है। यहाँबाटको ठ्याक्कै यताबाट हेर्दाखेरि चाहिँ अब ल समाइदेऊ न त, म बोलिदिन्छु कस्तो राम्रो देखेको क्या यो मोबाइल यसरी
के समाउनु मान्छे कि मोबाइल समाउनु पर्ने?
मोबाइल। ल म बोलिदिन्छु नि त। कस्तो साथीहरू क्यामेराम्यान राख्न नि गाह्रो भइरहेछ यहाँ। ल कति राम्रो यसरी हिँड्नु न टक्कै बोक्दै। अनि साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै है हाम्रो पशुहाट नजिकै छौँ। अनि यो के अरे भर्खर झिलझिले आइपुग्दैछ अरे गाडीमा। अनि सो प्रगतिहरू चाहिँ अनि त्यही भएर साथीहरू हामी एकदम धेरै वेटिङ गर्नुपर्ने भएकोले गर्दाखेरि साथीहरू मैले के अरे त्यो एउटा माइकिङ यसो त्यो मोबाइल यसरी भ्लग बनाउनलाई होइन, अलिकति कन्टेन्टहरू बनाउनलाई साथीहरू यसो त्यो बोल्ने समाएर माइकिङ किनेको कति महँगो क्या साथीहरू।
अब त्यो विषयमा कुरै नगर न।
आमामामामा हामी जस्तो गरिब दुखीले त किन्न नसकिने रहेछ। अनि सो साथीहरू दुई तिनवटा दोकान सार्यो है, अनि 5000 4500 4000 साथीहरू गाह्रो चाहिँ गाह्रो भयो। अनि साथीहरू त्यही भएर चाहिँ किनिएन। अनि सो अहिले चाहिँ अब हामी चाहिँ यतैतिर आएको छौँ साथीहरू। मलाई यहाँको चाहिँ एकदम राम्रो लाग्यो है, टाढो बोलेको त सुनिँदैन, त्यहाँ खिचेको र यहाँ भए चाहिँ राम्रो त्यो उयो भए चाहिँ आवाज आउँछ नि त। अनि कति राम्रो क्या साथीहरू, यसको डेकोरेसन हेर्नु न, यो चाहिँ है यसको चाहिँ कस्तो राम्रो राम्रो देख्यो त्यो खुट्टा
त्यस्तो उचालिदिनु
यस्तो यस्तोहरू कति राम्रो डेकोरेसन छ क्या साथीहरू। यो चाहिँ ठ्याक्कै यो किओच दमक बाल हस्पिटल भने पहिला हाम्रो अनुपमलाई चाहिँ हामीले धेरै बिराम हुँदा यहाँ ल्याएको थियौँ। अनि जस हामी चाहिँ यो मान्छेको वेटिङ गर्दाखेरि साथीहरू यति राम्रो देखेर चाहिँ यता घुमघाम आएको। यस्तो राम्रो गार्डन छ साथीहरू, यति राम्रो फ्रीमा घुम्न पाइएको छ गार्डन है। अलिकति यसो मान्छे पनि कुर्न सकिने है। अनि यहाँको शान्त वातावरण पनि साथीहरू हेर्न पाइने, अनि यहाँ चाहिँ आनन्द लिन पाइने। अनि सो अब यहाँको के कस्तो छ म तपाईँहरूलाई
त्यो कम्मरमा हात लाएर के मान्छे लापा खेल्न आँटे जस्तो बोलिहाल्छ।
यसो गर्दा मान्छे लापा खेलेको जस्तो देखिन्छ।
अँ लु आइज लु आइज भनेको जस्तो भयो।
अनि साथीहरू यता चाहिँ के अरे रोजहरू एकदम गुलाबको मात्र छ साथीहरू। यतिखेर चाहिँ सिजनमा मरेछ कि क्या हो है।
म त अब हिँड्दिनँ है, लु भयो। बरु एउटा गीतमा चाहिँ टिकटक बना न, म खिचिदिन्छु यहाँ।
कहाँ मेरो गीत त छैन, टिकटक बनाउँदा त हुन्छ नि, कुन गीतहरू एकछिन एकछिन राम्रो देखाएछ है, गले लु उयो निकाल्दै गर न त।
अँ मेरोमा छ कि भाइ, हेर्नु त ड्राइभमा। म हेर्दै बस्छु ल।
ल ल। अनि सो साथीहरू हाम्रो अब यता के अरे क्यामेराम्यान चाहिँ गलो अरे। अनि सो म चाहिँ साथीहरू यहाँ चाहिँ कस्तो आनन्द लाग्यो नि त घुम्ने ठाउँ। अनि सो अब यहाँ हेर्नु न कति राम्रो साथीहरू, कति राम्रो दृश्य देखिरहेछ, कति राम्रो ओ my God location है, यस्तो राम्रो जस यत्तिको चाहिँ साथीहरू हुनुपर्छ है साथीहरू। किनभने यो हस्पिटल भइसक्यो साथीहरू, किनभने बिरामी भइसक्यो साथीहरू, बिरामी कुरुवाहरूलाई चाहिँ अलिकति होइन फेसिलिटिजको लागि उनीहरूको जुन एउटा माइन्डहरू फ्रेस बनाउनका लागि होइन, त्यो चाहिँ एकदम राम्रो देखेँ क्या साथीहरू। यहाँ चाहिँ एकदम राम्रो देखेँ है। किनभने साथीहरू अब कुनै अहिलेको अवस्था त धेरै होइन, धेरै दिन कुर्नु पऱ्यो भने त झन् साथीहरू कति गाह्रो पर्छ होइन। अनि सो अब त्यही भएर रिफ्रेस पनि हुन्छ हुने है, माइन्ड रिफ्रेस पनि हुने। अनि सो
म त बिर्सिगएँ त।
ड्राफ्टमा हुन्छ हौ
अनि यहाँ उयो छैन त, कसरी निकाल्नु?
कुन खै
त्यो मेरो दिमाग कहाँ पुगिरहेको छ क्या, त्यही भएर बिर्सिरहेको छु।
टिकटकमा जाने कति खै ड्राफ्ट प्रोफाइल ड्राफ्ट गीत कस्तो छ?
खै नि त हेरौँ न, चेक गरौँ न।
आम्मा।
त्यो त होइन।
एन्ड सो फाइनली साथीहरू अब चाहिँ हामी लगभग यहाँको चाहिँ साथीहरू भिजिट पनि गरिसकौँ है। अनि अब सो लगभग आउने बेला पनि भइसक्यो होला, कल गर्दैछ यता हाम्रो मिडियमले चाहिँ। अनि यहाँबाट चाहिँ साथीहरू मलाई यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो है। यत्तिको हस्पिटल हुँदै चाहिँ साथीहरू यत्तिको यो माइन्ड फ्रेस रिफ्रेस पार्ने ठाउँ गार्डनहरू बनायो भने चाहिँ एकदम राम्रो हुने रहेछ साथीहरू। यो चाहिँ एउटा राम्रो ठाउँ देखेँ मैले, यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाटको भ्यूहरू एकदम बबालै देखिरहेछ है। यहाँबाट ठ्याक्कै यता हो, यहाँ ठ्याक्कै त्यहाँबाट गेट हो साथीहरू, त्यहाँबाट यस्तो निस्किन्छ, निस्केर साथीहरू एकदम टर्निङ है, टर्निङ पोइन्ट छ साथीहरू एकदम धेरै
बिस्तारै बिस्तारै बिस्तारै।
मान्छे वेटिङमा आएको अरे। ओ पर आउँदैछ।
होइन, यसलाई त लुगा जाँदैछ त तिमीलाई होइन। आमामामामामामामामा, नानी तेरो लुगा। अनि खै जामा अस्ति किनेको जामा लाउनु पर्दैन यही माथि।
कहाँ यो पर रोकिदिए।
अँ आमामा, लुटी त झन् लुटी भइसक्यो, लुटी भइसक्यो।
ल हाम्रो पाहुनाहरू आइपुग्यो साथीहरू अब यहाँ
अँ, अनि अस्ति कति साह्रो बिराम भयो अरे नि त।
है।
हाई गर्देऊ न अनि जाइ त हिँड्न भनेको हाई यहाँ बाई गरिदिन्छु दिदी। जान्न कि दिदी कहिले घुम्ने अरे? फोन गर्नु कि म यहीँनिर पुऱ्याइदिन्छु नि ल। होइन नजाने,
तिमी चाहिँ गइहाल्ने, नजाने हाम्रो घर?
उसको इक्जाम छ अरे नि त, अघि तैँले भन्दै थिएँ पढ्नु पर्ने अरे।
ए हो, कुनको इक्जाम?
इक्जाम के पो ज्योति?
ए ल ल राम्रो रहेछ।
माइलीले बिहे गर भन्ने सुनेको थियो हो कि होइन?
प्रगति,
मरे हाँस उठेर साँच्चै गरे कि कहाँनिर?
प्रगति हाम्रो घर आइपुगेको अरे साथीहरू, हेर्नु न प्रगति है।
उसले गरेको थिएँ के गाउँ के छ गाउँ?
ब्याग पनि नयाँ बोकेछ।
ए अनि
ल लुचौँ न,
ए ल ल, अनि यसो एक दिन अगाडि आउनु नि त, अनि भोलि पर्सि भ्यायो भने ल, अनि आएर जानु नि ल ज्योति।
एक दिन आउला हाम्रोमा खाने गरी। प्रगति
ल बाई गरिदेऊ दिदीलाई पनि, नगरे कि बाई दिदीलाई।
खै बाई बाई। ल है साथीहरू, हाम्रो चाहिँ अब मान्छे भेट्यो, अब लगभग हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ बस वाटमा छौँ है साथीहरू। फाइनली साथीहरू हामी चाहिँ अब घर पनि आइपुग्यौँ। अनि सो साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, भोलिको नयाँ अर्को भ्लगमा आउने बाचाका साथ साथीहरू यहाँहरूको साथी म जङ्गल साथी बिदा हुन चाहन्छु। See you guys.